नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल पुष महिना 13 गते मंगलबार, तदनुसार डिसेम्बर 28 तारिक सन् 2021, नेपाल सम्बत 1142 थिल्लागा, सूर्य दक्षिणायन हेमन्त ऋतु राक्षस नाम संवत्सर, पौष कृष्ण पक्षको आज नवमी तिथि 1:20 सम्म नवमी तिथि रहनेछ। त्यसपछि दशमी तिथि लाग्नेछ। चित्रा नक्षत्र अतिगण्ड योग बवकरण आनन्दादि योगमा आज ध्वांस योग परेको छ। सूर्योदय समय बिहान 6:55 रहेको छ भने सूर्यास्त 5:16 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन 12:49 कन्या राशि, त्यसपछि तुला राशि हुनेछ। आज चन्द्रमाको वास 12:49 दक्षिण दिशामा, त्यसपछि पश्चिम दिशामा सञ्चार हुनेछन्। आजको लागि विभिन्न रूपमा नयाँ काम गर्नको लागि त्यति उपयुक्त दिन मानिएको छैन। आज रिक्ता तिथि र मंगलबार भएको हुनाले कुनै पनि शुभ कार्य महत्त्वपूर्ण कामहरू आज नगर्दा बेस हुने खालको समय रहेको छ। र आजको लागि विभिन्न रूपमा अब कुनै कुनै काम नगरी नहुने नितान्त आवश्यक छ भने मात्रै गर्नुहोला। त्यसमा गर्नै पर्यो भने पनि गणेश भगवानलाई 21वटा दुबो चढाएर ओम गं गणपतये नमः यो मन्त्र स्मरण गरेर त्यसपछि कार्य गर्नु नितान्त आवश्यक भएको खण्डमा। आज तिथिका देवता भगवती दुर्गा, बारका देवता गणेश हनुमानजी हुनुहुन्छ र गणेश हनुमान र देवीलाई स्मरण गर्नु आजको लागि उत्तम मानिएको छ। आज भगवानलाई नैवेद्यको रूपमा मिश्री चढाउनुहोस् र आज शुभ समय रहन गएको छ 12 बजेबाट 3 बजेसम्म, अशुभ समय 3 बजेबाट 4:30 बजेसम्म रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारीहरू दोकान खोल्नको लागि 16 गतेलाई उत्तम शुभ साइत रहेको छ। नयाँ पसल राख्नको लागि 16 गते। त्यस्तै अन्नप्राशन 23 गते राम्रो रहेको छ। सर्वार्थ सिद्धियोग 18, 25 र 27 गते रहेको छ भने गाडी वाहनहरू किनबेच गर्नको लागि उत्तम शुभ साइत रहन गएको छ। 16 गते, 21, 23, 26 र 30 गते गाडी वाहन किन्नको लागि राम्रो। त्यस्तै पशु चौपायाहरू किनबेच गर्नको लागि राम्रो दिन 14, 16, 21, 23, 26 र 30 गते राम्रो दिन रहन गएको छ। त्यस्तै यो वर्षमा वास्तु पूजा नयाँ घर बनाइसक्नु भएको छ र वास्तु पूजा गर्ने सोचमा हुनुहुन्छ भने यो वर्षको लागि उत्तम शुभ साइत रहेको छ। वास्तु पूजा गर्नको लागि लाखबत्ती, रुद्री, चण्डी, हवन, सत्यनारायण विविध सम्पूर्ण पूजा आराधना गर्नको लागि एउटा मात्रै राम्रो दिन रहेको छ, त्यो हो फाल्गुन महिनाको 2 गते उत्तम शुभ साइत रहेको छ। यो वर्षको लागि अति उत्तम दिन हो। यदि नयाँ घर बनाउनु भएको छ भने फागुन 2 गतेलाई अहिलेबाट सोच बनाइराख्नु उत्तम हुनेछ। र 2 गते गयो भने राम्रो दिनको खोजीमा आउनुहुन्छ भने अर्को साल लाग्नेछ वैशाखमा। यो वर्षको लागि अति नै सबै कुरा जुरेको अति नै उत्तम वास्तु चक्र सबै जुरेको दिन हो फागुन 2 गते वास्तु पूजाको लागि। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। तुला राशिले असोज महिनामा कहिल्यै पनि महत्त्वपूर्ण कार्यहरू गर्नु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन तपाईँको लागि राम्रो दिन देखिएको छ। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। आँटेका कामहरू पुरा हुने भाग्योदयपूर्ण दिन आज यहाँको रहने ग्रह स्थितिले देखाएको छ। वृष राशि, समय तपाईँको पनि राम्रै दिन हो आजको दिन। आज तपाईँले साहसिलो काम गरेर राम्रो प्रगति गर्नुहुनेछ। माया प्रेममा पनि रमाउनेका लागि पनि दिन राम्रो छ। व्यापार व्यवसायमा पनि आज लगानी गर्दा राम्रै हुने। समग्रमा यहाँको दिन आज सफल दिन देखिएको छ। तुला राशि, आजको दिन तपाईँको लागि भने ग्रह गोचरमा दिनभरिको समय राम्रो छ। दिउँसो 12:49 सम्मको समयमा तपाईँको लागि भने ग्रह गोचरले केही प्रतिकूल असर छोड्न सक्छ, ख्याल गरेर काम गर्नुहोला। त्यसपछिको समय तपाईँको लागि निकै राम्रो तरक्की, उन्नति, प्रगति हुने खालको समय देखिएको छ। कर्कट राशि, समय दिनभरि नै तपाईँको लागि अति नै उत्तम दिन हो। सोचे आँटेका काम पुरा हुने, भाग्यले साथ दिने, चारैतिरबाट यश कीर्तिमान सम्मान प्राप्त हुने खालको शुभ दिन यहाँको रहेको छ। सिंह राशि, समय अति नै राम्रा ग्रहहरू छन्। मुखमा सरस्वतीले वास गरेकी छिन्, जस कारणले गर्दा तपाईँको आय स्रोत बढ्दै जाला, बौद्धिक क्षमतामा वृद्धि होला, सोचेका कामहरू पूरा हुनेछन्। कन्या राशि, आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने खालको समय चलिरहेको छ। आजको दिन 12:49 सम्मको समय तपाईँको लागि निकै फलदायी, राम्रो, खुसियालीपूर्ण रहला, रमाइलो रमाइलो देखिन्छ। तर त्यसपछिको समय अलिकति ख्याल गर्नुपर्ने खालको समय गुज्रिएको छ। तुला राशि, आजको दिन तपाईँको लागि भने बिहानको समय निकै फलदायी, उपलब्धि, प्रगतिमूलक देखिन्छ। तर दिउँसोको समयमा केही बाधा अडचन पर्न सक्ने सङ्केत देखिएको छ। सतर्क भएर ध्यान दिएर काम गर्नु राम्रो हुने आजको ग्रह स्थिति देखिएको छ। वृश्चिक राशि, समय यहाँको लागि निकै राम्रो दिन हो। आजको दिन भाग्यले साथ दिँदै जाला। तपाईँका जस्तासुकै काम पनि आज सजिलै पार लाग्ने, आँटे ताकेका काम पुरा हुने मङ्गलमय शुभ दिन रहेको छ। धनु राशि, आजको ग्रह गोचर तपाईँको लागि राम्रै दिन देखिएका छन्। आज बुध ग्रह राम्रो भएको हुनाले साथीभाइहरूसँग रमाइलो गर्ने योग देखिन्छ। माया प्रेममा आज नजिक भई भावना साटासाट गर्ने अवसर जुटेको छ भने अन्य कार्यहरू पनि सफल हुने ग्रह गोचर देखिएको छ। मकर राशि, समय तपाईँको लागि आजको दिन ग्रह गोचर भने मध्यम रूपमा गुज्रिएको छ। कतिपय काममा राम्रो प्रगति उन्नति छ, कुनै कुनै काममा अलिकति अलमल अलमल पनि होला, मन चञ्चल पनि होला कुनै काममा, तर ध्यान दिएर धैर्य भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। कुम्भ राशि, समय ग्रह गोचर आजको दिन तपाईँको लागि भने आज बिहानको समयमा केही प्रतिकूल असर ग्रहले छोड्न सक्छ, तर दिउँसोको समय तपाईँको लागि धेरै उपलब्धि, प्रगति र सफलतामूलक देखिएको छ। ध्यान दिएर काम गर्नुहोस्, तपाईँको दिन आज फलिफाप हुने देखिन्छ। मीन राशि, समय निकै राम्रो अनुकूल दिन चलिरहेको छ। तपाईँलाई आज भाग्यले साथ देला, सोचे आँटेका काम पुरा हुने, दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने शुभ दिन रहेको छ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवीले सदैव दीर्घायु आरोग्यता प्रदान गरून्। आज तपाईँको कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि पुष 14 गते बुधबारको दिन भोलि दशमी तिथि रहेको छ। 11:37सम्म भोलि दशमी तिथि रहनेछ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। ॐ मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।